स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउनेछु, तपाईँ यदि वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने कोसिस गर्दै हुनुहुन्छ, तपाईँको इङ्ग्लिस अलिकति कमजोर छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी प्रिपेयर गर्ने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। र यो भिडियोलाई हेर्दै गर्दा साथीहरू, यदि तपाईँको इङ्ग्लिस एकदम कमजोर छ, यहाँ सिकाएका चिजहरू चाहिँ तपाईँलाई भन्नको लागि अप्ठ्यारो लागिरहेको छ भनेदेखि यस्तो कन्डिसनमा चाहिँ तपाईँले मेरो अलरेडी एउटा भिडियो यहाँ आइसकेको छ, तपाईँले यहाँनिर अहिले डिस्प्लेमा पनि तपाईँले यो चिजलाई देख्न सक्नुहुन्छ र यो वाला भिडियोलाई गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले इन्टरभ्युमा सोधिने क्वेसन तथा त्यसको एन्सरलाई कसरी बताउने भनेर स्टेप बाई स्टेप रिपिट गरेर हजुरहरूलाई एकदम सजिलो बनाएर सिकाएको छु। त्यो वाला भिडियोलाई चेक गर्नुभयो भने तपाईँले एकदम सजिलैसँग कन्फिडेन्ट भएर एन्सर दिन सक्नुहुनेछ। र आजको यो भिडियो अन्तर्गत रहेर चाहिँ म त्यहाँ सोध्न सक्ने सम्भावित क्वेसन र त्यसको एन्सरहरूलाई एकदम सर्टकटमा बताउने कोसिस गर्नेछु र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। साथीहरू, सम्पूर्ण क्वेसनहरूलाई यहाँ समावेश गर्दाखेरि चाहिँ यो भिडियो अलिकति लामो हुने भएको कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ यो भिडियोलाई दुई पार्टमा डिभाइड गरेको छु। आजको यो पार्टमा चाहिँ तपाईँले पहिलो पार्ट देख्न सक्नुहुन्छ भने योभन्दा पछाडि दोस्रो पार्ट पनि आउँदैछ, त्यसलाई पनि भिजिट गर्न नभुल्नुहोला। र साथीहरू, मैले आज यहाँ समावेश गरेको सम्पूर्ण क्वेसन एन्ड एन्सरलाई तपाईँ यदि टेक्स्टको फर्ममा हेर्न चाहनुहुन्छ भने चाहिँ मैले मेरो ब्लगको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ र टेक्स्टको फर्ममा पनि हेर्न सक्नुहुनेछ। जब पनि तपाईँ इन्टरभ्यू हलमा प्रवेश गर्नुहुन्छ त्यस पश्चात तपाईँलाई इन्टरभ्युअरले चाहिँ कि त्यहाँ अगाडि आएर उभिनको लागि भन्छ वा कि अलिक पर गएर उभिनको लागि भन्छ वा बस्नको लागि भन्छ। र तपाईँलाई यदि बस्नको लागि भनेको छ भने बस्नुहोस्, यदि उठ्नको लागि भनेको छ भने उठ्नुहोस्, र अलिक पर गएर बस्नको लागि भन्नुभएको छ भनेदेखि त्यहाँ अलिक पर गएर बस्नु, त्यसमा चाहिँ कुनै पनि कन्फ्युजन नहुनुहोस् है साथीहरू। त्यो इन्टरभ्यूले कसरी बोल्छ हाउभाउ हेर्नको लागि चाहिँ अलिक पर राखिदिन पनि सक्छ तपाईँलाई, यस्तो अवस्थामा चाहिँ नआत्तिनु होला। सामान्यतया तपाईँलाई नजिकै कुर्सीमा राख्छ र त्यस पश्चात तपाईँलाई क्वेसन सोधिन सक्छ, what is your name, यानि कि तपाईँको नाम के हो भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ my name is Santosh Paudel वा I am Santosh Paudel भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँले बताउँदाखेरि तपाईँको आफ्नो पुरा नामलाई बताउनु होला, आधा मात्रै नबताउनु होला। My name is Santosh भनेर यसरी चाहिँ नभन्नु होला, तपाईँको आफ्नो नाम राखेर। र यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँ कति वर्ष हुनुभयो भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा I am 27 years old भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि म 27 वर्षको भएँ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, वेयर do you live वा वेयर are you from भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँ कहाँबाट आउनुभयो वा तपाईँ कहाँ बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा बताइदिन सक्नुहुन्छ I live in Hetauda Nepal, यानि कि म हेटौँडा नेपालमा बस्छु, वा यसरी बताउन सक्नुहुन्छ
I currently live in Hetauda Nepal. I have been living there for 10 years. यानि कि म हाल हेटौँडा नेपालमा बस्छु, म त्यहाँ 10 वर्षदेखि बस्दै आएको छु। यो चाहिँ तपाईँ यदि विदेश गएर कुनै पनि ठाउँमा बस्नुभएको छ भनेदेखि यस्तो अवस्थामा तपाईँले यो पनि बताइदिन सक्नुहुन्छ। जस्तै कि I currently live in Doha Qatar, I have been living there for 10 years, यानि कि म हाल दोहा कतारमा बस्दै आइरहेको छु र यहाँ चाहिँ म 10 वर्षदेखिबाट बसिरहेको छु भन्ने हिसाबले यसरी नै बताउन सक्नुहुन्छ। र यसलाई तपाईँले यसरी नै भन्न सक्नुहुन्छ, I am from Hetauda Nepal but I have been living in Kathmandu for 5 years भनेर यसरी नै बताउन सक्नुहुन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ, के तपाईँ विवाहित हुनुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने यस I am married भनेर बताउन सक्नुहुन्छ, वा अविवाहित हुनुहुन्छ भने नो I am single भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about your family वा tell me little bit about your family भनेर यसरी क्वेसन सोधिन सक्छ। तपाईँको परिवारको बारेमा अलिकति बताइदिनुहोस् वा तपाईँको परिवारको बारेमा बताउनुहोस् भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ भनेर तपाईँले सरसर्ती रूपमा मेन्सन गरिदिन सक्नुहुन्छ। तपाईँको परिवारको बारेमा बताउँदै गर्दाखेरि चाहिँ तपाईँ र तपाईँको श्रीमान श्रीमती वा तपाईँको श्रीमान श्रीमती, छोराछोरी र बुवा आमा यतिभन्दा पर चाहिँ नजानु होला, किनकि विदेशी मान्छेहरू तपाईँको परिवारको पुरा होल स्टोरी सुन्नको लागि इन्ट्रेस्टेड हुँदैन। र त्यो बताउँदाखेरि तपाईँको बुवा आमाको बारेमा बताउनुहोस्, तपाईँको श्रीमान श्रीमती वा छोराछोरी यतिभन्दा परतिर नजानुहोस्, दाइ भाउजू दिदी बहिनी यता परतिर जाँदै नजानुहोस्, नर्मल रूपमा यति सरसर्ती बताइदिनुहोस् र तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ।
My family has 4 people, my wife, daughter, son and me. मेरो परिवारमा 4 जना छौँ, श्रीमती, छोरी, छोरा र म भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँ यसलाई अलिकति फरक तरिकाले पनि भन्न सक्नुहुन्छ, जस्तै कि in my family there are 4 members, my wife, our daughter, our son and myself. We are a small but happy family. मेरो परिवारमा 4 सदस्यहरू छन्, मेरी श्रीमती, हाम्रो छोरी, हाम्रो छोरा र म। हामी सानो तर खुसी परिवार हौँ भनेर यसरी पनि बताउन सक्नुहुन्छ है त। यो त थियो सानो परिवारको बारेमा। जस्तै कि तपाईँ कमनमा बस्नुहुन्छ, तपाईँको परिवारमा चाहिँ थुप्रै सदस्यहरू छन् भने तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ है त। जस्तै कि in my family there are my parents, 2 brothers, 3 sisters, 2 sister in law, my wife, my daughter, my son and myself. मेरो परिवारमा मेरो आमा बुवा, 2 दाजुभाइ, 3 दिदीबहिनी, 2 भाउजू, मेरी श्रीमती, मेरो छोरी, मेरो छोरा र म आफै छु भनेर यसरी पनि बताउन सक्नुहुन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what is your education वा tell me about your academic qualifications भनेर यसरी क्वेसन सोधिन सक्छ। तपाईँको शैक्षिक योग्यता के हो वा तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ ती कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ। तपाईँले विशेष प्रकारका स्किलहरू सिक्नुभएको छ भने ती कुराहरूलाई नि बताइदिन सक्नुहुन्छ। जस्तै कम्प्युटर ट्रेनिङहरू लिनुभएको छ भने ती कुराहरूलाई तपाईँले यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ र तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ त्यही कुरालाई बताइदिन सक्नुहुन्छ। तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ।
I passed 10th grade भनेर यसरी बताउन सक्नुहुन्छ। मैले 10 कक्षा पास गरेको छु। I know basic computer भनेर यदि तपाईँले कम्प्युटर सिक्नु भएको छ भने त्यो कुरालाई पनि बताउन सक्नुहुन्छ। किनकि मैले 10 कक्षा पास गरेको छु र मलाई आधारभूत कम्प्युटर आउँछ वा बेसिक कम्प्युटर आउँछ भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले यसलाई अलिकति फरक तरिकाले पनि भन्न सक्नुहुन्छ। जस्तै कि हामीले भन्दाखेरि चाहिँ मेरो शिक्षाको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले 10 कक्षा पास गरेको छु भन्ने हिसाबले हामीले भन्छौँ है त। त्यसलाई चाहिँ इङ्ग्लिसमा तपाईँले यसरी बताउन सक्नुहुन्छ। Regarding my education, I have completed my 10th grade. I am also computer literate, which helps me learn new system quickly. मेरो शिक्षाको बारेमा भन्नुपर्दा मैले 10 कक्षा उत्तीर्ण गरेको छु। म कम्प्युटरमा पनि दक्ष छु, जसले मलाई नयाँ सिस्टम सिक्न मद्दत गर्छ भनेर यसरी बताउन सक्नुहुनेछ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, do you have any experience, tell me about your experience वा do you have any experience as a भनेर जुन पोजिसनको लागि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ त्यो पोजिसनलाई राखेर क्वेसन सोधिन सक्छ। तपाईँले काम गरिसक्नु भएको छ भने तपाईँलाई अलरेडी थाहा छँदैछ र एक्सपिरियन्सको बारेमा तपाईँले अलरेडी काम गरिसक्नु भएको छ त्यसको बारेमा तपाईँले यसरी सरस्वती बताउन सक्नुहुन्छ।
I have 2 years of experience working as a, अनि त्यसपछि तपाईँको आफ्नो पोजिसनलाई त्यहाँनिर राखिदिनुहोस्। मैले यहाँनिर क्लिनर भनेर एउटा इक्जाम्पलको लागि राखेँ र मैले यो इङ्ग्लिससँग सम्बन्धित चाहिँ हरेक फिल्डको लागि तपाईँ जुन फिल्डमा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ त्योसँग सम्बन्धित छुट्टै इङ्ग्लिसको भिडियो बनाएर राख्नेछु। त्यहाँ चाहिँ तपाईँको काममा के के कामहरू गर्नुपर्ने छ भनेर यो कामभन्दा पछाडि एक्सपिरियन्सको पार्टमा चाहिँ के के अन्य कुराहरू थप्ने भन्ने जस्ता कुराहरू पनि हजुरलाई स्टेप बाई स्टेप सिकाउनेछु। यहाँनिर चाहिँ हामी यति मात्रै सिकाउँ, यानि कि मसँग 2 वर्ष चाहिँ क्लिनरको रूपमा काम गरेको अनुभव छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ।
साथीहरू, तपाईँसँग अनुभव छैन भने चाहिँ के गर्ने? यदि तपाईँसँग अनुभव छैन भने म्याक्सिमम् केसमा चाहिँ विदेश जाँदाखेरि चाहिँ अलरेडी अनुभव भएका व्यक्तिलाई मान्यता भनेर त्यहाँनिर आइसकेको हुन्छ र तपाईँसँग अनुभव चाहिने नै हुन्छ। यदि तपाईँले काम गरिसक्नु भएको छैन, अब तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो काममा गइसकेपछि तपाईँले के के कामहरू गर्नुपर्ने हुन्छ त्यसलाई सरसर्ती रूपमा हेर्नुहोस्। तपाईँ गुगलमा गएर चेक गर्न सक्नुहुन्छ वा मेरो भिडियोहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँभित्र चाहिँ के काम कर्तव्य तथा जिम्मेवारीहरू पर्छन् भन्ने जस्ता कुराहरूलाई त्यहाँनिर सरसर्ती रूपमा हेर्न सक्नुहुन्छ। र मेरो सल्लाह मान्नुहुन्छ भने सकेसम्म तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि अनुभव नलिकन वा ट्रेनिङ पनि नगरिकन चाहिँ कहिले पनि नजानुहोस्। सकेसम्म चाहिँ ट्रेनिङ लिने कोसिस गर्नुहोस् वा कुनै पनि ठाउँमा गएर एक हप्ता एक महिना मात्रै भए पनि काम गर्ने कोसिस गर्नुहोस् र त्यस पश्चात तपाईँले त्यहाँ के के काम गर्नुपर्ने रहेछ भन्ने थाहा पनि हुन्छ र त्यस पश्चात तपाईँले बताइदिन सक्नुहुन्छ। तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ।
I have been working as a cleaner for 3 months, यानि कि 3 महिनादेखिबाट चाहिँ म क्लिनरको रूपमा काम गरिरहेको छु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। यहाँ माथि बताउँदाखेरि चाहिँ I have 2 years of experience working as a cleaner भनेको चाहिँ मसँग छ, 2 वर्षको छ। तर तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, जस्तै कि तपाईँ कुनै ठाउँमा काम गरिरहनु भएको होला, अहिले काम गरिरहनु भएको छ र इन्टरभ्यूको लागि जानुभएको छ भने चाहिँ यसरी बताउन सक्नुहुनेछ। I have been working as a cleaner for 2 years भनेर यसरी बताउन सक्नुहुनेछ। र तपाईँलाई do you have any experience वा tell me about your experience भनेर क्वेसन सोधिँदा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। Yes, I have 2 years of experience working as a cleaner. Yes, I have been working as a cleaner for 2 years भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म 2 वर्षदेखिबाट चाहिँ काम गरिरहेको छु भन्ने हिसाबले तपाईँ जति समयदेखि गरिरहनु भएको छ त्यही कुरालाई मेन्सन गरिदिनुहोस्।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिचय बताउनुहोस् वा तपाईँको आफ्नो बारेमा बताउनुहोस् भनेर यसरी क्वेसन सोधिन सक्छ। यसरी क्वेसन सोधिँदाखेरि चाहिँ अघि हामीले जे जे कुराहरूमाथि सिक्दै आएका थियौँ त्यही कुराहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। र यहाँनिर चाहिँ मैले केही थप प्लस पोइन्टहरूलाई पनि राखिदिएको छु जसले गर्दा चाहिँ यो एन्सर चाहिँ अझ इफेक्टिभ देखिन्छ। र मैले यहाँनिर दुईवटा इक्जाम्पल राखिदिएको छु। एउटा चाहिँ तपाईँको नर्मली रूपमा नर्मल तपाईँको व्यक्तिगत जानकारीलाई कम्बाइन गरेर एन्सर दिने तरिका र अर्को कुरा चाहिँ तपाईँको यो जबसँग सम्बन्धित स्किलहरूलाई हाइलाइट गरेर दिने दुईवटा इक्जाम्पल राखिदिएको छु। तपाईँलाई जुन चाहिँ बेस्ट लाग्छ त्यही हिसाबले एन्सर दिन सक्नुहुनेछ र तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ।
Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel. I am 27 years old. I live in Hetauda, Nepal. I have completed my 10th grade education and I am computer literate.
I have 2 years of experience working as a cleaner. I am honest, hard working and a quick learner भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। जस्तै कि मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद। मेरो नाम सन्तोष पौडेल हो। म 27 वर्षको भएँ। म हेटौँडा नेपालमा बस्छु। मैले कक्षा 10 पास गरेको छु र म कम्प्युटर चलाउन जान्दछु। मसँग क्लिनरको रूपमा 2 वर्षको अनुभव छ। म इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर तपाईँले यसरी आफ्नो परिचय दिन सक्नुहुन्छ।
साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आउँदा दिनहरूमा चाहिँ कस्ता कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र प्रायः जसो इन्टरभ्यू चाहिँ तपाईँको "Tell me about yourself, introduce yourself" भनेर यसरी नै सोधिन्छ। र यो पार्टले चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस् है साथीहरू। तपाईँले जब जब पनि तपाईँ इन्टरभ्यूको लागि प्रिपेयर गर्नुहुन्छ, यो "Tell me about yourself, introduce yourself" भनेर तपाईँले आफ्नो बारेमा बताउन चाहिँ एकदम सक्ने भएर जानु होला। धेरैचोटि प्र्याक्टिस गर्नु होला। किन भन्दाखेरि तपाईँलाई वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि चाहिँ इन्टरभ्यूभन्दा अगाडि एउटा प्रि इन्टरभ्यू भन्ने सेसन हुन्छ कि, त्यहाँनिर गएर चाहिँ तपाईँलाई "Tell me about yourself, introduce yourself" भनेर पहिला सुरुमा क्वेसन सोधिन्छ र त्यहाँबाटै तपाईँको डिसाइड हुन्छ कि सेकेन्ड इन्टरभ्यूको लागि तपाईँ जानुहुन्छ कि जानुहुन्न भनेर। मैले यहाँनिर कतिपय देखेको छु कि पहिलो चरणमै व्यक्तिहरू चाहिँ यहीँबाट फालिरहेका छन्, किनकि तपाईँले आफ्नो बारेमा बताउन सक्नुहुन्न। त्यस कारणले गर्दा यो चिजलाई चाहिँ एकदम विशेष रूपमा फोकस गर्नु होला। र यहाँभित्रबाट थुप्रै क्वेसनहरू आउँछन् र लगभग लगभग सिभीमा समावेश भएको सम्पूर्ण कुराहरूको एन्सर चाहिँ यो एउटा क्वेसनले समेट्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ म्याक्सिमम् सोधिने क्वेसन हो र एकदम स्ट्रङ क्वेसन हो र यसको चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नु होला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Where do you currently work" वा "Where did you work" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ अहिले हालसाल कहाँ काम गरिरहनु भएको छ वा योभन्दा पहिला चाहिँ कहाँ काम गर्नुहुन्थ्यो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जहाँ काम गर्नुभएको थियो त्यो ठाउँको नाम र त्यो संस्थाको नाम चाहिँ तपाईँले बताइदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ,
I work at Universal Restaurant in Hetauda. यानि कि म हेटौँडाको युनिभर्सल रेस्टुरेन्टमा काम गर्छु।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are your duties and responsibilities" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको काम कर्तव्य तथा जिम्मेवारी के हो भनेर यसरी क्वेसन सोधिन सक्छ। वा यही क्वेसनलाई चाहिँ "What were your duties" भनेर यसरी पनि सोधिन सक्छ वा "What were your duties and responsibilities" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यानि कि तिम्रो ड्युटी तथा रेस्पोन्सिबिलिटीहरू के थियो भनेर यसरी सोधिन सक्छ। वा तपाईँलाई "What are your duties" वा "What are your responsibilities" भनेर छुट्टै छुट्टै सोधिन सक्छ। वा तपाईँलाई चाहिँ यहाँ त्यो पोजिसनै मेन्सन गरेर "What are the duties and responsibilities of a" भनेर एउटा यहाँ जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ त्यो पोजिसनलाई मेन्सन गरेर क्वेसन सोधिन सक्छ। आखिर तपाईँलाई जसरी सोधिए पनि सोध्न खोजेको कुरा एउटै हो, तपाईँको काम कर्तव्य तथा जिम्मेवारीहरू के के हो भनेर। तपाईँले अलरेडी काम गरिसक्नु भएको छ भने तपाईँलाई थाहा नै छ तपाईँको काम कर्तव्य तथा जिम्मेवारीहरू के के हो भनेर। यदि तपाईँलाई कन्फ्युजन लागिरहेको छ, तपाईँलाई सर्टेन कुराहरू मात्रै थाहा छ भने चाहिँ मैले मेरो च्यानलमा चाहिँ हरेक कामको लागि चाहिँ काम कर्तव्य तथा जिम्मेवारीहरूको भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु। तपाईँले त्यो भिडियोहरू चेक गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो काम कर्तव्य तथा जिम्मेवारीलाई बताउँदै गर्दा तपाईँले चाहिँ पोइन्ट वाइज हिसाबले पनि बताइदिन सक्नुहुन्छ वा तपाईँले एकमुष्टमा पनि एन्सर दिन सक्नुहुन्छ। तपाईँलाई जसरी बेटर लाग्छ त्यसरी बताउनु होला। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।